धेरै दिनपछि फेरि एकपटक म कालिका हाइड्रोको विषयलाई लिएर यहाँहरूमाझ उपस्थित भएको छु। आज मैले एउटा नयाँ टपिक यसमा जोडेको छु, कालिका हाइड्रो गो ब्याक। विरोध त थिँदै थियो, तर आज मैले यसमा क्षेत्रको संरक्षण सबैको जिम्मेवारी, हामी सबैको जिम्मेदारी हो यो सम्पूर्ण क्षेत्रको संरक्षण गर्नमा। हामी सबै अगाडि बढेर हामी सबैले विरोध गरेर मात्र यो सफल हुन सम्भव छ। कालिका हाइड्रो परियोजनाले सम्पूर्ण क्षेत्रको अस्तित्वमाथि सङ्कट पैदा गरिरहेको छ। यस सम्पूर्ण क्षेत्रलाई अब हामीले बुझ्नुपर्ने कुरो के छ भने हामीलाई यति बेला कुनै पनि नयाँ हाइड्रो परियोजना यस क्षेत्रमा चाहिएको छैन। हामीलाई कुनै किसिमको लोड सेडिङ छैन यहाँनिर। यहाँ 10-15वटा हाइड्रो अलरेडी सञ्चालनमा छ, पर्याप्त विद्युत यहाँ उत्पादन भइरहेको छ। अनि हामीलाई यो चाहिएको छैन। किन चाहिँ हाम्रो सम्पूर्ण क्षेत्रलाई जोखिममा हाल्ने, किन चाहिँ यसलाई विस्थापित गर्नमा आमादा छन् यो कालिका हाइड्रो भन्ने विषयलाई हामीले बुझ्न जरुरी छ। सम्पूर्ण क्षेत्रको भविष्यको निर्णय केही व्यक्तिहरूले मात्र लिन मिल्दैन। अब यहाँ के भएको छ नि, केही व्यक्तिहरूलाई चाहिँ उनीहरूलाई पैसा खुवाएर, केही गुन्डाहरू पालेर, अनि केही व्यक्तिहरूलाई ठेक्कापट्टा दिएर, ठेक्कापट्टाको लालचमा चाहिँ लोभ लालच दिएर चाहिँ उनीहरूलाई अब यो हाइड्रोलाई स्थापित गर्ने षड्यन्त्र भइरहेको छ। यो हामी सबैका यो सम्पूर्ण क्षेत्रको सम्पत्ति सम्पदा हामी सम्पूर्णको यो साझा सम्पत्ति हो। प्रतिनिधिहरूले जनताको आवाज सुनेर सबैको सहभागिता र सहकार्यमा मात्रै फैसला लिन पर्छ भन्ने। अब उनीहरूले के गरेछ नि, अब जनतालाई एउटा बैठक बसेर सबै जनताको आवाज सुनेर अब के चाहनुहुन्छ भनेर सम्पूर्णबाट सल्लाह सुझाव लिएर मात्र यस हाइड्रोलाई यहाँनिर सञ्चालन गर्नुपर्ने थियो। उनीहरूले चाहिँ के गरेछ भने दुई चारजना व्यक्तिले स्वीकृति दियो, वडा अध्यक्षले दियो, मेयरले दियो, अथवा दुई चारजना व्यक्तिहरूले चाहिँ स्वीकृति दिएर यसलाई चाहिँ पारित गर्न मिल्दैन, यसलाई यहाँ स्थापित गर्न मिल्दैन। यो एकदमै गलत भएको छ यसमा। अनि यस्ता कुरा गर्दा सबै जनतालाई सहमतिमा लिन जरुरी छ। उनीहरूको भावनालाई बुझ्न अनि मात्रै साझा लक्ष्यतर्फ हामी अघि बढ्न हामी सक्छौँ, अनि तब मात्र त्यो सफल हुनेछ। त्यसैले यस क्षेत्रको भविष्य सुरक्षित हुन्छ। मात्र केही व्यक्तिहरूले व्यक्तिगत स्वार्थमा एकलौटी निर्णय लिँदै जानीबुझी सम्पूर्ण क्षेत्रलाई विस्थापित गर्ने षड्यन्त्र भयो। यो वर्षौँबाट हो, यो अहिले मात्रै होइन। अब यहाँ कतिवटा हाइड्रो चाहिँ यस क्षेत्रमा स्थापित भएको छ पहिला पनि। अनि त्यति।